भाइको इन्टरभ्यू ल्याउने हो क्या, हामीले आएर सफा गरेर खुसी हुनुहुन्छ कि नै भन्ने हो क्या।
ल, हाम्रो श्रम संस्कृति पार्टीको कर्णाली प्रदेशको
यही बस पार्कैभित्र
आयोजना र हाम्रो के अरे सुर्खेत जिल्लाको आयोजनामा चाहिँ हामीले चाहिँ आज वीरेन्द्रनगर नगरपालिका
कर्णाली प्रदेश र जिल्ला।
नै भन्छु को कर्णाली प्रदेशको राजधानीको बसमा चाहिँ हामीले आज श्रम संस्कृति पार्टीले चाहिँ अब सरसफाइ अभियान कार्यक्रम गरिरहेको छ। यो चाहिँ संयुक्त रूपमा कर्णाली प्रदेश श्रम संस्कृति पार्टीको र सुर्खेत जिल्लाको श्रम संस्कृति पार्टीको संयुक्त आयोजनामा चाहिँ हामीले आज गरिरहेका छौँ। यो तपाईँ म श्रमदाता हुँ भन्ने चाहिँ अब टी सर्ट लगाएर सबै लगाउनु छ। यसरी हामीले यो बसमा गरिरहेका छौँ। यसमा चाहिँ सम्पूर्ण कर्णाली प्रदेशभरिका श्रमदाताहरूलाई अब चाहिँ हाम्रो यो सङ्गठनमा चाहिँ आबद्धता हुनको लागि हार्दिक आह्वान हामी कर्णाली प्रदेश र सुर्खेत जिल्लाको तर्फबाट सबैलाई हामी आह्वान गर्दछौँ। यसै गरी नै सबै हातमा हात जोडेर अब देश बनाउन लाग्नुपर्छ भन्ने चाहिँ सन्देश फैलाउँदै हामी यसमा लागिरहेका छौँ र सबै साथीहरू जोडिनु हुन हामी चाहिँ यसमा चाहिँ आह्वान गर्दछौँ। यो वीरेन्द्रनगर बसक एकदम कर्णाली प्रदेशको राजधानी बसमा यसरी चाहिँ हाम्रो श्रमदाताहरू अभियानमा लागिरहनु भएको छ। हामी सबै यसरी नाला यस्तो अवस्था यी सबैहरू जोडिनुहुन्छ। आज हामी थोरै मान्छेबाट सुरुवात गरिरहेका छौँ। भोलि पर्सि रात दुई गुणा ए दिन दुई गुणा रात चौगुना हुँदै चाहिँ सबै जोडिनु हुनेछ भन्दै हामी यसरी चाहिँ लागिरहेछौँ। ल, धेरैभन्दा धेरै साथीहरूलाई चाहिँ जोडिनु लागि आह्वान गर्छ। यो हाम्रो वीरेन्द्रनगर बसपाको अवस्था। ल दिनु, ल ल्याउनु दिदी घर ल्याउनु। ल आज बसाकदेखि मङ्गलबाटी चोकसम्म हाम्रो सरसफाइ अभियान कार्यक्रम छ। ल यसो एकछिन लाग। ल ल सबै आउनुहोस् आउनुहोस् छिटो, सबै जोडिनु पर्यो श्रम अभियान।
त्यही राखेको ल्याउँछन् भएको।
डस्टबिनको अहिले होइन सर, हराएको दुई कति भयो भने चाहिँ लगभग 3-2.5 वर्ष भयो डस्टबिन भयो। त्यसो भए हामी नगरपालिका
नगरपालिका श्रम संस्कृति पार्टीले अब राख्छ अब तपाईँहरूलाई।
डस्टबिन भइदियो, फोहोर किन फाल्थ्यो के जात भाइ के डस्टबिनै छैन। अच्छा दिए भन्दा अरे एउटा हिसाबले खालको दिए पो हुन्छ।
अभियान त्यही चलाउँ।
अब यत्रो त यो धुवे माटासित आउँछ, उठाएर कसरी सक्ने, लतार्नु पऱ्यो कि नै? त्यो लतारी अरे।
फत्ता सर आउनु भएन हजुर? फत्ता सरकै आउनु भएन भन्नुभयो।
त्यो म चाहिँ कहाँबाट ल्याऊँ भाइ?
ल्याउनु त दिदी गएर। नै यहाँ तपाईँको छैन?
मेरो कुचो छैन, यो दुइटा थियो, ऊ एउटा यहाँ ल्याएको छु।
ठिक छ, अहिले यति नैबाट सुरु गरौँ।
मसित एउटा थियो, त्यो ल्याएको छु। अर्को कुचो कहाँ फालेको ड्याडीले?
सुर्खेत बसमा यसो चाहिँ अब अभियान चलिरहेको छ। यो अभियानमा हामी सबै जोडिनुपर्छ देश बनाउन लागि। अब हामी कर्णाली प्रदेशको टिमले चाहिँ सम्पूर्ण कर्णाली प्रदेश बनाउने योजनामा आजको दिनबाट सुरु भएको छ। यस अभियानमा सबै कर्णालीवासीहरूलाई जोडिनुको लागि हार्दिक अनुरोध गर्दछौँ।
सबैजनाले भनौँ त, आउनु त जय श्रम भनौँ त।
ल ल जय श्रम, जय श्रम।
जय माटो जय देश।
ल लाग लाग बाबु लिनु। ल अगाडि बढ्नु, अगाडि अगाडि उतातिर।
ल आउनु यतातिर जाउँ, वरिपरि गरौँ आज।
आज यति वर्ष मात्र गरौँ। आज पहिलो दिन सुरुवात हो।
अर्को शनिबार धेरै हुन्छ।
शनिबार दिउँसो गर्नुपर्छ यार, अर्को दिन त यो बिहान भएर नि मान्छे कम भएको आउनु क्या। हो यो सबै सोध्नु त।
यतातिर यो माथितिर सानो सानो कुनाहरू थियो, त्यो पनि तानिदिनु पनि हुन्छ।
यसरी वीरेन्द्रनगर बस पार्क यति फोहोर छ हेर्नुहोस्। अब स्थानीय सरकार र हाम्रो प्रदेश सरकारले के हेरेको छ, यसरी चाहिँ पानी जतासुकै यो ढलहरू बगेर यस्तो अवस्थामा भएको छ। यो चाहिँ अब स्थानीय सरकारलाई हाम्रो एउटा यो ध्यान आकर्षण गर्न पनि हामी उ गर्दैछौँ र यसको लागि आजबाट अब श्रम संस्था हेर्नुहोस्। अब यसरी यताबाट पानी बगिरहेको छ यो टोयलेटबाट, टोयलेटको रसायन हो हेर्नुहोस्। टोयलेटबाट पिसाब, ऊ त्यो टोयलेट हो, यो चाहिँ टोयलेटको यो टोयलेट हो, यो टोयलेटको यो सेफ्टी ट्याङ्की हो। यो सेफ्टी ट्याङ्कीबाट यसरी चाहिँ यो पानी फोहोर पानी यसरी बगेर जताततै फैलिएको छ। र त्यसै हाम्रो श्रम संस्कृति पार्टीले यसरी चाहिँ सरसफाइ अभियान गरिरहेको छ। यो पहिलो दिनको सुरुवात हो। कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर सुर्खेतमा चाहिँ पहिलो दिनको प्रयास हो। यो चाहिँ अब चाहिँ एकदम राम्रोसँग गर्छ। अब श्रमदाता सबै जोडिँदै हुनुहुन्छ। ल, म भिडियो बनाइरहेको छु। ल हजुर नमस्कार, हजुर नमस्कार। यसरी चाहिँ अब बस पार्कमा
नै बस पार्कमा त यहाँ हो।
बसमा यसरी चाहिँ फोहोरहरू यसरी फालिरहेको छ हेर्नुहोस्। अब स्थानीय सरकारले व्यवस्था गर्छ, अब हामीले गर्ने, अब सबै अब नेपालीहरू एकजुट भएर जोड्नु चाहिँ यसरी ढलको पनि व्यवस्थापन छैन, यस्तो अवस्था वीरेन्द्रनगरमा। त्यही भएर अब हामी सबै लागेर जुट्नुपर्छ। हेर्नुहोस् ल, फोहोर यसरी फालेको छ जहाँ चाहिँ नेपालभरिका मान्छेहरू आएर जोडिएर चाहिँ अब यो बसमा आउने मान्छेहरूलाई यसरी फोहोरमा छ। अझै श्रमदाताहरू धेरैभन्दा धेरै जोडिरहेको छन्। आराम हुन्छ। मैले भिडियो बनाइरहेको छु है हजुरहरू सबैको। अब फेसबुकमा हाल्नु पर्यो त अब।
के छ?
ठिक छ हजुर।
खै त डम्बर।
ऊ यहाँ अगाडि लाउने, यहाँ अगाडि को न अहिले हाम्रो मिटिङ छ 7 बजीदेखि, त्यही भएर अहिले म पनि जाने हो कि, म एकैछिन समावेश हुन आएको न।
हाम्रो त ऊ आएको छैन, भरत आएको छैन। कहाँ?
हाम्रो मगर सङ्घको अहिले पैसा उठाउनु छ, त्यही भएर
ए भरत आएन।
त्यहाँ बैठक छ क्या मान्छे, त्यही भएर नआएको।
नै बैठक हो नि, यहाँ त आउनुपर्छ।
अहिले 7 बजीदेखि बैठक छ, त्यही भएर नआएको, त्यही भएर बिहानै हो कि उहाँ सचिव हो, त्यही भएर आउनुहुन्छ पछि। मलाई फोन गर्नुभएको थियो भर्खर।
ऊ त्यहाँ माथि त कहाँ बसेको?
ल यही त ए सरसफाइ अभियान, ल सबै सबै जुटौँ, सबै लागौँ है, सरसफाइ गरौँ। ल अगाडि आउनु, अगाडि सबै।
ए यो कार्यक्रम
ल यही ल ल अभियान, ल श्रम संस्कृति पार्टी कर्णाली प्रदेश सुर्खेतको आयोजनामा यसै संयुक्त रूपमा यो सरसफाइ अभियान हो।
के हो भने सरसफाइ हाम्रो सरसफाइ गरेको, हाम्रो टोली नि त यो सरसफाइ गर्ने
यो नयाँ उसको हर्क साम्पाङको श्रम संस्कृतिको अब के अरे कर्णाली प्रदेशमा उद्घाटन भयो आजबाट सुरुवात।
सरसफाइ। ए हो,
अब कर्णाली प्रदेश बनाउने अभियान सुरु भयो।
ए अच्छा।
एकजना बाबु थियो कि कता गयो? ए उहाँ।
यसरी चाहिँ बस्दा एकदम यत्र त्यत्र जतासुकै फोहोरै फोहोर भइरहेको। आज चाहिँ हामीले जति सकिन्छ हाम्रो श्रम संस्कृति यति राम्रो हेर्नुहोस्, यता सरसफाइ गरेको हामीले सरसफाइ गरेर यस्तो चिरिच्याट्ट बनाएको छ आज हेर्नुहोस्। यी यो सरसफाइ गरेको ठाउँ यत्रो। अब बसमा अब सयौँ कर्मचारी छन्, सरसफाइ चाहिँ गयो कहिल्यै गर्दैनन्, नगरपालिकाले उ गर्ने मात्रै गरेको छ। एउटा माइन्ट पनि ल्याउनु भएन, माइन्ट बनाउनु हुन्थ्यो त यार। आज गर।
जय श्रम जय संस्कृति, जय श्रम जय संस्कृति, जय माटो,
जय श्रम जय संस्कृति जय माटो
र दिवस सर हामी
होइन। ल अगाडि आउनु, अगाडि अगाडितिर छ फोहोर।
सदस्यज्यू यता हुनुहुन्छ भूपेन्द्र सर, अनि हाम्रो भाइ बहिनीहरू
म भूपेन थापा मगर। आज एकदम सफा बनाउने हो बस्छ सबै लागेर। ल अगाडि बढौँ, अगाडि बढौँ। ल यसरी युवाहरू यसरी चाहिँ अब एकजुट भएर चाहिँ अब आजको अभियानमा जोडिनु भएको छ। अब यो अभियान एकदम द्रुत गतिमा गइरहेको छ। आज यो बस पुरै उ गर्नु।
ल यसरी फोहोर चाहिँ यहाँ चाहिँ डम्पिङ साइट बनाएको रहेछ। अब चाहिँ
ल अब यहाँ मेन भनेको यहाँ आउनु पर्यो। ल
ल अब यस्तरी सफा यसरी यो उ गरिरहेको छ।
यति सफा गर्नु पर्यो।
यो वीरेन्द्रनगर सुर्खेत काँक्रे बिहार यता समिति हो, यो सुर्खेत बुलबुले यता समिति। यसरी फोहोर जतासुकै फालेका छन्। यसलाई चाहिँ अब हामीले आज चाहिँ सरसफाइ गर्दैछौँ। अब यसको यो अभियान सुरुवात भइरहेको छ। अब हरेक शनिबार चाहिँ हामी यसरी सार्वजनिक स्थलहरूमा सबै मिलेर चाहिँ अब चाहिँ सरसफाइ गर्ने अभियान सुरु भइरहेको छ। श्रम संस्था आज सुरुवात हो। हामी थोरै मान्छेबाट सुरु गरेका छौँ, 15-20 जनाबाट। भोलि पर्सि चाहिँ अर्को शनिबार हेरौँ, अर्को शनिबार चाहिँ यहाँ चाहिँ सयौँको जनसङ्ख्या उपस्थित हुनुहुन्छ। आज चाहिँ थोरै छौँ हामीहरू। यसरी जतासुकै फोहोर चाहिँ यो स्याम्बार धेरै जस्तो खाने।
अब यतापट्टि हामी सबभन्दा अगाडि उता मुखतिर जानुपर्छ, मुखतिर बहुत छ।
मुखतिर जाउँ अब सिधै।
मुखमै छ बढी। यो वरिपरि भयो।
अहिले एकचोटि यहाँ उद्घाटन गरौँ ल, फोटो खिचौँला। अब हामीसँग दुई गार्बेज भएपछि त्यसपछि ब्यानर सहित फोटो खिचेपछि त्यसलाई घोप्टाएर, यो त अहिले काम लाग्छ, यहीँ घोप्टाएर फेरि यसमा भरेर ल्याउँला।
जय श्रम जय संस्कृति, सबैलाई स्वागत छ। श्रम संस्कृति पार्टी कर्णाली प्रदेश र सुर्खेत जिल्लाको संयुक्त आयोजना। यसरी वीरेन्द्रनगरको बसपार्क राजधानी बसपार्कमा फालेको यो ऊहरू धेरै चाहिँ ऊ चाहिँ यसरी चाहिँ ऊ गरेको छ। यसरी उठाउँदै हुनुहुन्छ हाम्रो साथीले। अब चाहिँ यस्तो फोहोर छ, यो फोहोर चाहिँ नफालेको हामी चाहिँ अब हामी देश बनाउँछौँ भन्ने लाइन ठाउँमा यसरी लागेका छौँ।
सबैजनालाई धेरै धेरै धन्यवाद। सबैजना उपस्थित भइसकेका छौँ बिहानको समयमा।
बिहानै हामी अहिले 7 बजेको समयमा
हाम्रो आशिका दिदीले फोहोर देखाउँदै ल्याइरहनु भएको थियो। यो फोहोरलाई चाहिँ
ल हामीलाई श्रम संस्कृति पार्टीबाट हामीले यसरी चाहिँ गरेका छौँ।
अनि श्रमदाताहरूबाट अनि हामीले यसरी उठाइराखेका छौँ।
यो चाहिँ हामी कर्णाली प्रदेश र सुर्खेत श्रम संस्कृति पार्टीको संयुक्त आयोजना यसरी चाहिँ हामी फोहोर चाहिँ अब वर्गीकरण गरेर प्लास्टिक र बोतलहरू बिक्री हुने भएर एक साइड लगाउँदै र अन्य कागजका टुक्रा टाक्राहरू सबै हामीले उठाएर यसरी हाम्रा श्रम संस्कृति पार्टीका नेतृत्वका अभियन्ताहरूले यसरी चाहिँ उठाइरहनुहुन्छ यो फोहोर। यसको लागि तपाईँ सम्पूर्ण कर्णाली प्रदेशका संयोजक सहसंयोजक लगायत सम्पूर्ण टिम, त्यसै गरी सुर्खेत जिल्लाका सम्पूर्ण संयोजक लगायत सदस्यहरू सबै मिलेर हामी चाहिँ अब यो यसरी उठाइरहेका छौँ। यसमा चाहिँ सबैलाई के अरे सहयोग गर्नको लागि सबैलाई हामी आह्वान पनि गर्दछौँ। कर्णाली प्रदेशभरिका सुर्खेत जिल्लाभरिका यो चाहिँ हाम्रो अभियान हो। हाम्रो माटो पनि देशसँग मायाको, देश बचाउन लागि राष्ट्रिय अस्तित्वको लागि हामी यसरी लागिरहेका छौँ। यसको लागि हामी हरेक शनिबार चाहिँ गर्दैछौँ सरसफाइ अभियान। त्यसको लागि
जिल्ला संयोजक
बाबाले घरमा काम गर्नुहुन्थेन, यहाँ चाहिँ गरेको भनेर हामीतिर
यहाँनिर कोषाध्यक्ष हुनुहुन्छ कृष्ण बङ्सी मगरज्यू, अनि त्यसपछि म स्वयं प्रदेश कमिटीको सेक्रेटरी सचिवहरू उपस्थित हुनुहुन्छ।
घर बनाउने त परिवार छँदैछ नि, म त देश बनाउनु बाहिर देश
सम्पूर्ण टिमहरू उपस्थित भइसक्नु भएको छ।
होइन, हामी आफ्नै घर कहाँ गर्छौँ, घर त यो ढलेको
हस्, धन्यवाद।
होइन र म्याडम, पहिला घर सुधार, देश सुधार्ने हो कि? घर सुधार्न सकेन भने देश कसरी सुधार्ने हो?
कुरो चाहिँ तपाईँको ठिक हो, तर चाहिँ हामी पहिला देश सुधार्ने, त्यसपछि घर सुधार्ने
यो चाहिँ
त्यतातिर लागि पऱ्यो।
तपाईँले भने पनि ठिकै हो, हामीले भने पनि ठिकै होला भन्ने।
घरको लागि त श्रमदाता हुनुहुन्छ त, देशको लागि श्रमदाता। नगरपालिकालाई पनि ट्याग गर्नु है, नगरपालिकालाई यो के अरे वीरेन्द्रनगर नगरपालिकालाई पनि ट्याग गर्नु।
कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर नगरपालिकाको यो बसमा यसो चाहिँ फोहोर भइरहेको छ।
सानो सानो क्लिप बनाएर
यो फोहोर चाहिँ व्यवस्था नभएको छ। यो बसपाको यो हाम्रो यहाँ चाहिँ त्यही भएर आज श्रम संस्कृति पार्टीको कर्णाली प्रदेश र के अरे सुर्खेत जिल्लाको संयुक्त आयोजना हामीले यसरी सरसफाइ अभियान गरेका छौँ र सबैलाई अब जोड्नुको लागि यहाँ हार्दिक आमन्त्रण गर्छौँ।